कुलमानजीहरूलाई अझै पनि त ल्याउन सकिने बाटोहरू छ नि।
छुटेको दल मात्र होइन,
साथीहरू बिचमा जानुभयो, तपाईँ नजानु ठिक गरेछ भन्ने भएको छ आज, किनभने जनताले यतै रोज्ने।
त्यो मेरो व्यक्तिगत निर्णय थियो।
ओम प्रकाश अर्याललाई स्वीकार्नुहुन्छ राष्ट्रिय सभामा?
त्यो हाम्रो भनि नै मैले हाम्रो मर्मको खिलाफ हो कि त्यो प्रतिवेदन त्यो दिन आउनुपर्ने थियो, जुन हामी जुन वेट गरिरहेको थियौँ प्रतिवेदनको, तर नियुक्ति आयो कि त्यो हाम्रो मर्मको विरुद्ध त्यो थियो। प्रधानमन्त्रीले जाने बेलामा टिका लगाएर जानुभएको छ, त्यो चाहिँ गलत गर्नुभयो उहाँले। यो हुनुपर्ने अब हाम्रो सरकारले प्रतिवेदन सार्वजनिक गर्नुपर्छ।
तपाईँ के गर्नुहुन्छ, ओम प्रकाश अर्याललाई स्वीकार्नुहुन्छ राष्ट्रिय सभामा?
त्यो हाम्रो भनि नै मैले हाम्रो मर्मको खिलाफ हो कि त्यो।
अब तपाईँको त फिक्स नै थियो कि, किनकि अगाडि नै हुनुहुन्थ्यो होइन। आज यो जिम्मेवारी काँधमा बोकेर तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ टिमबाट अगाडि बढ्दै हुनुहुन्छ, आजको दिनलाई कसरी लिनुभएको छ?
मेरो लागि चाहिँ यो व्यक्तिगत रूपमा ऐतिहासिक दिन हो, किनभने आजबाट मैले अफिसियल्ली चाहिँ जनताको जिम्मेवारी मैले पनि ग्रहण गरेँ भनेर सर्टिफिकेट ससम्मान ग्रहण गर्दै गर्दाखेरि त्यो आभास भएको छ मलाई। मलाई ज्ञान छ म यहाँ किन उभिएको छु र म जे कारणले यहाँ उभिएको छु त्यसलाई सार्थक रूप दिनका लागि म आफ्नो तयारी गरिरहेको छु।
जस्तो तपाईँले यो पद पाइरहँदाखेरि होइन, जनता सामु पनि त अब यो सबै मत तपाईँहरू माथि नै खनिएको छ, भनौँ दुई तिहाई मत तपाईँहरू माथि छ, तपाईँहरूप्रति विश्वास छ।
हजुर,
त्यो विश्वास चाहिँ यो 100 दिनभित्र हामीले पुरा गर्छौँ, जुन लेखिएको छ नि त्यो लेखिएको पुरा गर्छौँ भन्नेमा ढुक्क हुनुहुन्छ? करारपत्र पढ्नु भएको छ नि?
अफकोर्स 100 दिन मात्र होइन, अब मैले अघिदेखि भनिरहेको छु परिवर्तन भनेको प्रक्रियागत रूपमा सुरु हुन्छ होइन, त्यसलाई समय लाग्छ, तर हामीले बाचा गरेका कुराहरू पुरा गर्नका लागि नै त्यहाँ उल्लेख भएका छन् र त्यो एकजना व्यक्तिले एउटा सांसदले गर्ने कुरा नभएर सामूहिक रूपमा हामीले गरेका प्रतिबद्धताहरूलाई परिणाममुखी बनाउनका लागि, त्यसलाई सार्थक रूप दिनका लागि हामी सामूहिक रूपमा नै तयार छौँ।
अब प्रायोरिटी के हुन्छ?
हजुर,
विषयको प्रायोरिटी,
हाम्रो अहिलेको विषयको प्रायोरिटी भनेको त जेनजी आन्दोलनमा उठेका मुद्दाहरूलाई कसरी एड्रेस गर्ने भन्ने नै हो पहिलो प्राथमिकता त।
ओके, जस्तो यहाँ उठिहाल्छ यो विषय आइहाल्छ होइन, अहिले तपाईँहरू जसरी एकरूपता हुनुहुन्छ होइन, कतिपय एक हुनुपर्ने थियो त्यो परिस्थितिहरू बनेन। तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यो सायद तपाईँले रोजेको ठाउँ सही थियो र यत्र धेरै मत आयो होला नि होइन। आज तपाईँसँगै यात्रा नगरे पनि उहाँहरूलाई कसरी मिस गरिरहनु भएको छ? जस्तो कुलमानजीहरूलाई अझै पनि त ल्याउन सकिने बाटोहरू छ नि, उहाँहरूलाई अब यो ठाउँमा जोड्ने वातावरणमा तपाईँ लाग्नुहुन्छ कि लाग्नु?
उज्यालो नेपालका साथीहरूलाई मात्र होइन, हामीले अन्य दलका साथीहरूलाई पनि कसरी एउटै छातामुनि समेट्न सकिन्छ, किनभने हामी सबैको अल्टिमेट उद्देश्य र गोल एउटै नै हो, कसरी समाजलाई अगाडि बढाउने, विकासोन्मुख बनाउने देशलाई। त्यही भएका कारणले गर्दा हाम्रो उद्देश्य भनेको एउटा छुटेको दल मात्र होइन, समग्रमा बाँकी दलहरूलाई पनि एउटै छातामुनि ल्याउने उद्देश्यका साथ हामी यो एकताको, यो एकीकरणको प्रक्रियालाई त निरन्तरता दिँदै रहन्छौँ।
जस्तो साथीहरू बिचमा जानुभयो, तपाईँ नजानु ठिक गरेछ भन्ने भएको छ आज, किनभने जनताले यतै रोज्ने।
त्यो मेरो व्यक्तिगत निर्णय थियो होइन। व्यक्तिगत निर्णयमा अब कसरी अगाडि बढ्ने भन्ने कुरा त, आफ्नो यात्रालाई कसरी अगाडि बढाउने भन्ने कुरा त त्यो निर्णय गर्ने अधिकार, त्यो स्वतन्त्रता त मलाई मेरो देशको कानुनले दिन्छ, त्यही हिसाबले नै अगाडि बढिरहेको छु। परिणाममुखी भयो भन्ने चाहिँ लागिरहेको छ।
यो जिम्मेवारी लिँदा तपाईँलाई कस्तो अनुभूति भइरहेछ?
साँच्चै अनेस्टली भन्नुपर्दा सबै लगभग साथी नै हुनुहुन्छ यहाँ होइन। एकदमै च्यालेन्जिङ, चुनौतीपूर्ण लागिरहेको छ मलाई र मैले क्याचअप गर्नुपर्ने धेरै कुराहरू छन्। म त्यसकै तयारीमा जुटिरहेको छु, कसरी आफूलाई अझै परिमार्जित बनाउने, यो जिम्मेवारी त मैले वहन गरेँ, यो जिम्मेवारीलाई कसरी अलिकति जवाफदेही बनाउने भन्ने कुरामा चाहिँ म क्रियाशील।
हिजो जस्तो तपाईँले पार्टी सभापतिले गरेको भाषणलाई लिएर तपाईँले मात्रै होइन अन्य दलले पनि प्रशंसा गरिरहेकै छन्। तपाईँले पनि राति सामाजिक सञ्जालमा लेख्नु भएको थियो र एउटा पार्टी सभापतिको चाहिँ स्पिच साँच्चैकै मननयोग्य छ भनेर भन्नुभएको थियो। त्यो मननयोग्य मनबाटै भनिरहनु भएको छ, तर त्यहाँ लगाइएका केही भन्छ नि नियमहरू त निकै कडा छ नि, भोलि थोरै मिस्टेक गरियो भने पनि संसद पद नै जान्छ भन्ने खालका त्यो नियमहरू छन्, त्यसलाई कसरी चाहिँ अगाडि बढाउनुहुन्छ?
म आफै पनि अब मिडिया ब्याकग्राउन्डबाट आएको भएका कारणले गर्दाखेरि एउटा वक्तालाई अर्को वक्ताले राम्रो बोली दिँदाखेरि त्यसले प्रभाव पार्नु स्वाभाविकै हो। तर अहिले म जुन भूमिकामा उभिएको छु जनप्रतिनिधि बनेर, त्यहाँबाट हेर्दाखेरि पनि मैले त्यो एउटा नेतृत्व पङ्क्तिले आफ्ना फलोवर्सहरूलाई कसरी मोटिभेट गर्न सक्छ भन्ने कुराको दृष्टान्त चाहिँ।
एकबाट पहिलो नम्बरमै हुनुहुन्थ्यो, आज यहाँबाट सांसद बनेर जाँदै हुनुहुन्छ होइन। आज मधेसको सम्भवतः 30 जना सांसद जो प्रत्यक्ष चुनाव जितिसक्नु भएको छ, त्यसपछिको तपाईँ थपिनु भएको छ, तपाईँ बाहेकका पनि केही हुनुहुन्छ होइन? के साँच्चीकै अब मधेसले चाहिँ जुन वर्षौँदेखि उठाइरहेको त्यो मुद्दाको सुनाइ होला जस्तो लाग्छ?
त्यो हुनुपर्छ, हामीले गर्छौँ, हामी बिर्सेका छैनौँ। त्यो 8 सेप्टेम्बर माइतीघर मण्डेला जग्गा मात्रै चेन्ज भएको छ, हाम्रो पार्लियामेन्टमा गएको छौँ हामी, ठाउँ मात्रै चेन्ज भएको छ कि त्यतिकै भोकल, जति भोकल हामी त्यो माइतीघर मण्डेलामा थियो त्यतिकै भोकल हामी पार्लियामेन्टमा पनि रहन्छौँ। किसानको धेरै ठुलो समस्या छ तराईमा, पानी पाइरहेको छैन, खाद पाइरहेको छैन, त्यो बाली उब्जाएको उचित दाम पाइरहेको छैन। ठुलो समस्या हो। मान्छेले आज किसानले त्यहाँ छोरा बिहेमा पनि, पहिला छोरीको बिहेमा जग्गा बेच्नु पर्थ्यो, आजकल छोराको बिहेमा पनि जग्गा बेच्नु परिरहेको छ। किनभने त उसकोसँग पैसा छैन कि, उसको छोरा बाध्यता राम्रो युनिभर्सिटीमा पढ्न पाइरहेको छैन होइन, त्यो जग्गा बेचेर पढाउनु परिरहेको छ उनीहरूलाई। त्यो ठुलो समस्या भनेको किसानको हो। किसान जबसम्म समृद्ध हुँदैन यो देश समृद्ध हुँदैन। हामी भन्छौँ मुखले कृषि प्रधान देश छौँ, तर कृषिमा हाम्रो दिमाग लागिरहेको छैन। भ्यू टावर बनाइरहेको छौँ हामी के, त्यो भ्यू टावरको सट्टा हामीले त्यो कोशी कमला डाइभर्जन बनाएको भए या सुनकोशी डाइभर्जन बनाएको भए त्यो किसानको खेतमा पानी पुग्थ्यो कि, तर त्यो पानीले प्रोडक्सन बढाउँथ्यो। हामी हरेक साल 2-3 लाखभन्दा बढी टन इन्डियाबाट चामल ल्याउँछौँ कि, त्यो चामल ल्याउनु पर्थेन हामीलाई नि, हाम्रो फरेन रिजर्भ जानु पर्थेन बाहिर, हाम्रो पैसा जानु पर्थेन बाहिर, त्यो चाहिँ हुनुपर्ने थियो, त्यो हुनु भएन। ठुलो समस्या भनेको किसान हो तराईमा। त्यस पछाडि बेरोजगारीको धेरै ठुलो समस्या हो। तराईबाट सबभन्दा बढी विदेश गएको मान्छेहरू छ। तराईमा पर क्यापिटा इन्कम प्रति व्यक्ति आय सबभन्दा कम छ, त्यो जोगाउनु पर्ने हो। हामी एक्सिडेन्ट एउटा ट्रामा सेन्टर छैन क्या तराईमा, त्यो मधेसमा एउटा ट्रामा सेन्टर छैन। त्यो मधेसको ट्रामा सेन्टर, मधेसमा एक्सिडेन्ट भएपछि हामी विराटनगर या काठमाडौँ आउनुपर्छ, त्यो चाहिँ रुक्नु पऱ्यो, त्यो चाहिँ ट्रामा सेन्टर बन्नु पऱ्यो। त्यो कृषि उद्योग लाग्नु पऱ्यो त्यहाँ, खादको उद्योग लाग्नु पऱ्यो त्यहाँ, कृषि कोल्ड स्टोरहरू बन्नु पऱ्यो प्रायः जसो जुन बेच्नु पऱ्यो। तरकारी हामी इन्डियाको खाइरहेको छौँ, जब हाम्रो बाँझो छ जमिन, हामी इन्डिया तरकारी खाइरहेको छौँ, किन खाइरहेको छौँ? त्यो सस्तो समयको तरकारी हामी स्टोर गर्न सक्छौँ, तर जुन गरिरहेको छैनौँ, त्यो पहिलो मेन प्राथमिकता भनेको तिनीहरू हुन्छ।
ओके, हिजो तपाईँका पार्टी सभापति रवि लामिछानेले के भन्नुभयो भने मञ्चबाट शहीदको आमा यहीँ छिन् होइन, तिमीहरूले शहीदको आमालाई सम्झेर पनि काम गर्नुपर्छ भन्नुभएको छ।
हजुर हजुर,
हिजोको उहाँको अभिव्यक्तिलाई तपाईँले कसरी
उहाँको अभिव्यक्ति गजबको थियो। त्यो मैले मात्रै होइन भनेर सम्पूर्ण देशको मान्छेले भनिराख्नु भएको छ, अन्य पार्टीले पनि गरिराख्नु भएको छ।
अन्य पार्टीले पनि
र एउटा सत्ता पक्षको बोली भनेको उहाँले बोल्नुभयो, सत्ता पक्षको बोली यस्तै हुनु पऱ्यो क्या, सबैले समेटेर लिनु पऱ्यो। अहिले त बालेनजी प्रधानमन्त्री बन्नुहुन्छ भने काङ्ग्रेस एमाले माओवादीको पनि प्रधानमन्त्री हो नि, सम्पूर्ण देशको प्रधानमन्त्री हो नि। र रवि दाईले जुन बोल्नुभयो, रवि दाईको जुन हिजोको जुन भाषा थियो, जुन बोलाइ थियो, त्यो गजबको थियो। त्यो हामीलाई पनि लागेको छ, तपाईँलाई पनि लागेको छ। त्यो सत्ता पक्षले बोलिएको भाषा उस्तै हुनु पऱ्यो कि एउटा। अनि अर्को कुरा, एउटा निर्वाचन क्षेत्र विकास गर्ने होइन कि, सम्पूर्ण देश विकास गर्ने हो कि।
होइन,
उहाँले एउटा कुरा पनि भन्नुभएको थियो जुन सबभन्दा इम्पोर्टेन्ट कुरा छ। आजसम्म हामी मात्र निर्वाचन क्षेत्रको लागि मरिरहन्छौँ कि, निर्वाचन क्षेत्र त प्रायोरिटी छ, तर देश प्रायोरिटी हुनु पऱ्यो कि, र देश सम्पूर्ण देश कसरी विकास हुन्छ त्योमा जानु पऱ्यो। हस्, धन्यवाद।
तपाईँहरू त्यसरी जानुहुन्छ?
हामी सम्पूर्ण देशको कुरा गर्छौँ कि, हामी मात्रै हामी होइन देशको मुद्दा उठाउँछौँ हामी।
तपाईँ मधेसको मात्रै मुद्दा उठाउनुहुन्छ कि देशकै मुद्दा उठाउनु? तपाईँ कर्णालीको मुद्दा नै उठाउनुहुन्छ?
मधेस त मेरो मधेस त माया हो, मधेसबाट आउँछौँ हामी, मधेस त हाम्रो प्रायोरिटी रहन्छ नै, तर सम्पूर्ण देश प्रायोरिटी हो क्या हाम्रो।
यसपटक देशले जित्यो कि मधेसले जित्यो?
देशले जित्यो।
देशले जित्यो। हस्, thank you.
हस्, धन्यवाद।
जस्तो एउटा अन्तिम प्रश्न, त्यो छानबिन समितिको प्रतिवेदन सार्वजनिक भइरहेको छैन, तपाईँ जेनजी हुनुहुन्छ होइन, के लाग्छ तपाईँलाई एउटा जेनजीको हिसाबले पनि भन्नु, सांसदको हिसाबले पनि बताइदिनु।
छानबिन प्रतिवेदन त्यो दिन आउनुपर्ने थियो जुन हामी जुन वेट गरिरहेको थियौँ प्रतिवेदनको, तर नियुक्ति आयो क्या, त्यो हाम्रो मर्मको विरुद्ध त्यो थियो। प्रधानमन्त्रीले जाने बेलामा टिका लगाएर जानुभएको छ, त्यो चाहिँ गलत गर्नुभयो उहाँले, यो हुनुपर्ने। अब हाम्रो सरकारले प्रतिवेदन सार्वजनिक गर्नुपर्छ।
तपाईँले के गर्नुहुन्छ? ओम प्रकाश अर्याललाई स्वीकार्नुहुन्छ राष्ट्रिय सभामा?
त्यो हाम्रो भनि नै मैले हाम्रो मर्मको खिलाफ हो क्या त्यो। उहाँले स्वीकार्नु अस्वीकार्नु कुरै होइन क्या त्यो।
तपाईँहरू स्वीकार्नुहुन्न त्यो के भनेको राष्ट्रपतिलाई रोक्न खोज्नुहुन्छ तपाईँहरू?
प्रधानमन्त्रीजीले त्यो खोज, प्रधानमन्त्रीजीले त्यसो गर्नु नै हुन्थेन क्या। कुरा त्यहाँ छ, प्रश्न त्यहाँ, रोक्ने नरोक्ने छोडिदिनुहोस् न तपाईँ।
त्यही त।
प्रधानमन्त्रीजीले त्यस्तो गर्नुहुन्थेन त्यस्तो कुरा के, त्यो चाहिँ मेन कुरा हो।
अब के गर्ने? अब रोक्ने कि नरोक्ने कि यथास्थितिमै रहन दिने कि
मैले तपाईँलाई भने नि, अब मैले तपाईँलाई पहिला नै भने के, रोक्नु कुरा होइन के, प्रधानमन्त्रीले त्यस्तो नगर्नुपर्ने थियो के।
त्यो भइसक्यो, अब के गर्ने?
त्यो हाम्रो जेन्जीको मर्मको विरुद्ध थियो।
अब के गर्ने?
रहेर पनि हामीले जनताको लागि काम गरेकै हो होइन। तर अहिले चाहिँ थप यसमा आजको दिनमा अब आफूलाई थप एउटा जिम्मेवारी, एउटा ठुलो जिम्मेवारी आइपर्यो, आफ्नो काँधमा आइपुगेको छ भन्ने कुरा चाहिँ मलाई फिल भएको छ।
जस्तो जुन बेला रवि लामिछाने जेलमा रहँदाखेरि तपाईँले खेलेको त्यो भूमिका हर समय नेपालीहरूले याद गरिरहेका छन्। अझ राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले त भुल्ने कुरै भएन। तपाईँले अदालतमा होस् या जहाँ होस् होइन, त्यो भूमिका खेल्नुभयो। आज रवि लामिछानेको मुद्दाको सम्भवतः के हुन्छ भनेर आदेश आउन केही मिनट मात्र बाँकी छ। त्यो क्षणलाई कसरी स्मरण गर्नुहुन्छ?
दिदी?
पक्कै पनि अब त्यो त एकदमै जुन बेला हाम्रो सभापतिज्यू हिरासतमा उहाँलाई चाहिँ पक्राउ गरियो त्यो बेलामा अब त्यो दिनहरू त्यो त कस्तो थियो भन्ने कुरा त म कल्पना पनि गर्न सक्दिनँ। एउटा चाहिँ पार्टीको सभापति प्लस अब हामीले त दाई उहाँलाई पहिल्यैदेखि हामीले दाई चिनिरहेको दाई भयो, हामीले चाहिँ अब माया गर्ने दाई हाम्रो पार्टी सभापतिज्यू। त्यो बेला पक्कै पनि एकदमै कठिनपूर्वक त्यो समय हामीले चाहिँ गुजारेका छौँ होइन। उहाँलाई चाहिँ बिना कारण जुन तत्कालीन सरकारले चाहिँ जुन प्रतिशोध साधिएर उहाँलाई चाहिँ पाँच पाँचवटा जिल्लामा मुद्दा उहाँलाई लगाइयो, त्यसपछि भनौँ न जिल्ला भयो, त्यसपछि उच्च भयो होइन। दुःख दिनुको पनि त्यो सीमा नागेर उहाँलाई चाहिँ जुन तरिकाले चाहिँ त्यो बेलाको सरकारले उहाँमाथि जुन एउटा चाहिँ व्यवहार गर्यो, पक्कै पनि त्यो एकदम पीडादायक थियो। अझै हामी भनौँ न मुद्दा मामिलामा अब तपाईँले भने जस्तै आज पनि हाम्रो सभापतिज्यूको हियरिङ चलिरहेको छ सर्वोच्च अदालतमा। विगत 3-4 दिनदेखि त्यो हेर्दा हेर्दैमा भएको भएर नसकिएको भएर अहिले पनि हाम्रो सुनवाई चलिरहेको छ। म यहाँबाट सिधै त्यहीँ सर्वोच्चै जान्छु होइन। त्यही भएर पक्कै पनि यो अब यो एकदम भनौँ न एउटा कुनै पनि व्यक्तिलाई अल्झाउनु छ भनेपछि उहाँलाई चाहिँ त्यो मुद्दा मामिलामा फसाउने अथवा हुन्छ नि त्यो अनावश्यक दुःख दिनलाई गर्ने एउटा चाहिँ यो प्रपञ्च जसरी त्यो तत्कालीन सरकारले यो हतियार प्रयोग गर्यो होइन, विभिन्न कानुनका छिद्राहरू टेकेर प्रतिशोधपूर्ण होइन बिना कुनै कारण बेसलेस उसमा उहाँलाई मुद्दामाथि मुद्दा, एउटा मुद्दामा मात्रै होइन पाँच पाँचवटा जिल्लामा मुद्दा दर्ता गराइयो। जिल्लाले छोडेपछि फेरि तत्कालीन सरकार उच्चबाट थुन्नुपर्छ भनेर उच्चमा गयो होइन। त्यही भएर यो यावत कुरा त जनताले यो त राम्रो प्रष्ट बुझिसकेका छन् होइन। त्यो बेला भन्नुपर्दा त्यो बेलाको टाइम कस्तो थियो भनेपछि हामीलाई पनि भनौँ न उहाँ भित्र जेलमा हुनुहुन्थ्यो, हामी बाहिर एउटा चाहिँ जेलमा बसेको अवस्था थियो होइन। त्यतिखेर कसैले पनि सहयोग नगरेको अवस्था भने त्यो त्यतिखेरको दिन त अब म अहिले त सम्झिन, एक त सम्झिँदाखेरि पनि त्यो पीडा हुन्छ, त्यही भएर म सम्झिन पनि चाहँदैन। कुन हामीले बाहिर बसेर त्यो पीडा भोग्यौँ, हाम्रो सभापतिज्यूले भित्रबाट भित्र
भनेको दुवै एक खालको जेल नै थियो तपाईँहरू बसेको।
जेल नै थियो हाम्रो त। अब हाम्रो सभापति त्यही भएर पटक पटक भन्ने गर्नुहुन्छ होइन, भित्र उहाँ जेलमा हुनुहुन्थ्यो, बाहिर हामी चाहिँ जेलै जस्तो भनौँ न, हामीलाई चाहिँ हुनुपर्ने सहयोग पनि त्यतिखेर भएन।
ओके, आज जे भइरहेछ जनताले तपाईँहरूलाई नै अभिमत दिइसकेपछि सदनमा जाने तयारीमा हुनुहुन्छ, सम्भवतः 2-3 दिनमै तपाईँहरूले शपथ ग्रहण गर्नुहुनेछ। त्यसपछि रविजीले भन्नुभएको एउटा विषय, सहकारी पीडितहरूको रकम फिर्ता गर्छ 100 दिनमा भन्नुभएको छ।
पैसा फिर्ता,
तपाईँलाई थाहा छँदैछ, तपाईँ आफै पनि जीबी राई र रवि लामिछाने रहेको टेलिभिजनमा कार्यरत हुनुहुन्थ्यो, अझ सिधा कुराको त प्रड्युसरै तपाईँ हुनुहुन्थ्यो जस्तो लाग्छ होइन, या लालमोहर होइन रमेश प्रसाईको।
लालमोहर, लालमोहर, हजुर हजुर
त्यो हिसाबले पनि त्यहाँ त धेरै टेलिभिजनका कार्यक्रम चलाउँदाखेरि भएका टेलिभिजनका स्रोत साधनहरू छन् नि, त्यो बेचेर पनि सहकारी पीडितलाई पैसा दिन पुग्छ भन्छ नि हो?
हो, त्यो पक्कै पनि त्यो पनि एउटा पाटो हो। जसरी चाहिँ त्यतिखेर कस्तो हुन्छ भने तत्कालीन सरकारको प्राथमिकतामा सहकारी पीडित परिदिएको भए सायद आजसम्म चाहिँ जति पनि जीबी राई रिलेटेड सहकारी छन् उसको पैसा उठिसकेको हुन्थ्यो, उहाँ बचतकर्ताले आफ्नो बचत फिर्ता पाइसकेको अवस्था हुन्थ्यो। तर तत्कालीन सरकारको प्राथमिकतामा चाहिँ बचतकर्ता परेनन्। त्यो बेलाको सरकारको प्राथमिकतामा चाहिँ जसरी हुन्छ रवि लामिछानेलाई थुन्नुपर्छ, उसलाई कसरी अप्ठ्यारो पार्नुपर्छ भन्ने कुराहरूमा त्यतिखेर उद्धत देखियो त्यतिखेर सरकार होइन। त्यही भएर तपाईँले भने जस्तै जस्तो अहिले ग्यालेक्सीकै पनि प्रपर्टी सिल गरेको अवस्था छ होइन। दिन प्रतिदिन त्यसको भनौँ न त्यसको मूल्य होला, त्यसको डेप्रिसिएसन भ्याल्यु हुन्छ होइन। त्यही भएर अहिले भएको त्यहाँका भएका सामग्रीहरू पनि त्यसलाई चाहिँ अब लिलामीको प्रक्रिया हुनसक्छ। अब त्यो त एउटा कानुनी प्रक्रियाबाट जानुपर्छ होइन। कानुनी प्रक्रियामा सिल भइसकेका कुराहरू चाहिँ त्यही अनुसार फुकाउनु पर्ने अवस्था हुन्छ। तर तपाईँले भने जस्तै पक्कै पनि त्यो सामान बेचेर पनि अवस्था तिर्न सक्ने अवस्था चाहिँ हो। तर त्यतिखेरको सरकारले चाहिँ त्यो कसरी तिर्ने त, कसरी बचतकर्ताको बचत फिर्ता गर्ने अनेकौँ उपायहरू छन् होइन। किन हामीले यत्तिकै 100 दिनमा भने होइन नि त होइन। केही कानुनी जटिलता छन्, तर सरकारले चाहेको खण्डमा केही नहुने भन्ने सम्भव नै हुँदैन। सरकारले चाहेको खण्डमा सबै गाडा जति पनि बाधाहरू छन् त्यो फुकाएर कानुन जे हामीले गर्नुपर्छ उहाँहरूको लागि, बचतकर्ताको लागि, त्यो बचत उहाँहरूले बचत फिर्ता पाउनुपर्छ।
कानुन संशोधन गरेर भने
जस्तै यसैमा मैले जोडेँ, हुन त यो अदालतमा विचाराधीन विषय हो होइन, यसमा म थप टिका टिप्पणी गर्दिनँ। तर अहिले पनि हामीलाई अहिले जुन महाधिवक्ताबाट एउटा चाहिँ उहाँको सम्पत्ति शुद्धिकरण र सङ्गठित जुन अभियोग छ त्यसलाई संशोधन गर्ने निर्णय भयो, त्यसै उप 3वटा रिट परेर गर्नु हुँदैन थियो भनेर चाहिँ त्यो रिटमा अहिले बहस जारी भएको अवस्था हो होइन। त्यही भएर हामी एउटा त्यो महाधिवक्ताको एउटा निर्णयले चाहिँ के भयो भन्दा सङ्गठित र सम्पत्ति शुद्धिकरण झिकिसकेको अवस्थामा सहकारी पीडितहरूसँग भनौँ न त्यो मुद्दाको जारवालासँग मेलमिलाप गर्ने बाटो खुल्छ क्या। बाटो खुलेपछि त कसैले आर्थिक मुद्दामा जस्तो कसैले फर इक्जाम्पल रामले पैसा खायो, श्यामको पैसा रामले खायो भने रामले म तिर्छु भनेर तिर्न त पाउनु पऱ्यो नि त होइन। तर मुद्दाहरू यसरी जिगलिदिए कि गिजोलेर राखिदिए कि तिर्छु भन्ने मान्छेले पनि तिर्न पाउने अवस्था हिजो थिएन भने हुन त आज पनि अदालतमा विचाराधीन छ होइन। अदालतमा प्रवेश गरिसकेका विषय भएर चाहिँ मान्यधिवक्ताले मात्रै एउटा अभियोग संशोधनको निर्णय भएपछि हुँदैन, त्यो अदालतमा फेरि जानुपर्छ, अदालतबाट त्यहाँबाट आदेश आउनुपर्छ होइन, हुन्छ हुँदैन त्यो अब विचाराधीन कुरा छ। त्यही भएर अहिले भएको मान्यधिवक्ताको निर्णय पनि एकदम विशुद्ध रूपले सहकारी पीडितलाई पैसा पाउनको लागि एउटा चाहिँ बाटो खुलाएको भन्ने चाहिँ हामीले महसुस गरेका छौँ होइन। अब तपाईँ टेक्निकली हेर्नुहुन्छ भने पनि त्यो कुरा त्यही नै हो, किनभने सङ्गठित त्यतिखेरको तत्कालीन सरकारले सङ्गठित किन लगायो भने मेलमिलाप गर्न सकिँदैन भनेर, सम्पत्ति शुद्धिकरण किन लगायो भने उहाँको माननीय पद चाहिँ निलम्बन गर्नका लागि भनेको त्यो कुरा स्पष्ट छ। त्यो कुरा त हाम्रो 40 लाखले यो विरुद्ध त हस्ताक्षरै गरिसकेको अवस्था छ नि त। अदालतमा विचाराधीन विषयमा जनता आएर आफै स्वतःस्फूर्त रूपमा आएर चाहिँ हस्ताक्षर गर्नुहुन्छ भनेपछि त्यो त स्वतः रूपमा बुझिने कुरा भयो नि त होइन। त्यही भएर हामी यसमा चाहिँ अब प्रष्ट छौँ। हामीले पक्कै पनि अब यो अदालतमा विचाराधीन भएको भएर थप यसमा मुद्दाको विषयमा हामीले टिका टिप्पणी गर्न मिल्दैन होइन। त्यही भएर मैले अहिले यो विषय यति नै भने।
हस्, thank you so much.
हस्, thank you.